नारायण हरि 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 राम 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 जय गुरु गणेश हो हेरा लौ जय गुरु गणेश हो जय गुरु गणेश हरे राम जय गुरु गणेश हो शिरमा। विशेष गरी यो बुढेसकालमा गाउने हो भन्छन् सबैले, तर मलाई त्यो मनले मानेन। अब बुढेसकालसम्म बाँचिएला त गाइएला, बिचमै केही भइए त के गाइन्थ्यो र। हामीले कसरी लिन्छौँ भने उहाँहरूको आर्थिक अवस्था पनि के छ। अब एकजना सामान्य परिवारको ठाउँमा पूजाआजा लाउन मन लाग्यो, भजन सुन्न मन लाग्यो भने प्रभु त्यहाँ चाहिँ जान्छु है, मलाई केही चाहिँदैन, किनभने उहाँको अवस्थै छैन। त्यस्तो ठाउँमा चाहिँ गइन्छ प्रभु।
ओके, आफ्नै गोजीको पैसा हालेर पनि जानुहुन्छ।
धेरै जस्तो युवाहरू त अब देश छोडेर विदेश जाने क्रम बढी छ। अब हामी पनि भजन गाइरहँदा अब परिवारमा सन्तुष्टि छैन प्रभु। अब बाहिर गइदिए हुन्थ्यो, देश विदेश गइदिए हुन्थ्यो, उता वल्लोहरूको नि उतै बाहिर गएका छन्, पल्लोहरूको नि बाहिर गएका छन्, अब हाम्रो छोराहरू नि बाहिर गइदिए हुन्थ्यो, यहाँ भजन कीर्तन भन्दा त्यो मान्छेको मानसिक सोचमै त्यो परिसक्यो। दोहोरी र भजनमा धेरै कुराको फरक छ। यो भजनमा चाहिँ सबै पुस्ता रमाउन मिल्छ, हजुरबादेखि नातिसम्म त्यो ग्रुपमा मिल्छ।
ओके,
विशेष गरी भजन किन गाइन्छ भन्दा प्रभु भजन आनन्दको लागि गाइन्छ, मनलाई एकीकृत गर्नको लागि, सत्यको मार्ग, सत्य मार्ग निर्देशनको लागि भजन गाइन्छ। शुक्लं ब्रह्मविचारसार परमं मध्यं जगत् व्यापिनीं वीणा पुस्तकधारिणीम् अभयदां जाट्यन्धकारापहम् हस्ते स्फटिमालिकां विदधतीं पद्मासने स्वस्तितं स्वस्तितं परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदां वन्दे देवोमापतिं सुरगुरु वन्दे जगत्कारणं वन्दे पण्डकभूषणं मृगधरं वन्दे पशूनां पत्यं वन्दे सूर्यशशाङ्कवनहीननयनं वन्दे मुकुन्दाप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। पशुपतिनाथ भगवान की जय जय हो।
जय। भजन सुरु गरौँ अब।
नारायण हरि हरि।
हरि हरि
हे राम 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 कति रमाइलो हो, हेर लौ कति रमाइलो, हा कति रमाइलो, हरे राम कति रमाइलो नारायण।
हरि हरि
हे राम हे राम हे राम हे राम हे प्रभु भनेदेखि मैले पहिला भगवान गुरु गणपतिलाई दण्डवत गरेर नारायण हे राम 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 जय गुरु गणेश हे भज भज जय गुरु गणेश हो जय गुरु गणेश भज रज जय गुरु गणेश शिरमा आई बास गरिदेऊ न जय गुरु गणेश शिरमा आई बास गरिदेऊ न जय गुरु गणेश।
हरि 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 हरि
नारायण शिरमा आई बसुन् गुरु गणपति मुखमा सरस्वती माई पीठमा आई बसुन् सदा ती हनुमान रक्षा गरून् हामीलाई।
हरि हरि
नारायण हरि हरि राम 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 शिरमा बास गर हो हेर लौ शिरमा बास गर हो शिरमा बास गर हरे राम शिरमा बास गर हो नाच्ने र गाउने भगतहरूको शिरमा बास गर नाच्ने र गाउने भगतहरूको शिरमा बास गर।
हरि हरि।
नारायण हे राम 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 कण्ठ खुलाइदेऊ हो हेर लौ कण्ठ खुलाइदेऊ हा कण्ठ खोलाइदेऊ हरे राम कण्ठ खुलाइदेऊ हा सरस्वती माई भगवती कण्ठ खोलाइदेऊ हा सरस्वती माई भगवती कण्ठ खोलाइदेऊ।
हरि हरि।
नारायण
हरि हरि।
यामा हजुर देवताको पनि तिम्रै गर्भदेखि जन्म भयो, दानवहरूको पनि तिम्रै गर्भदेखि जन्म भयो। सम्पूर्ण यो चराचर जगतका प्राणीहरू पनि नारायण राम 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 तिम्रै अधीनमा हो हेर लौ तिम्रै अधीनमा तिम्रै अधीनमा हरे राम तिम्रै अधीनमा हो देवता दानव मानवहरू तिम्रै अधीनमा देवता दानव मानवहरू तिम्रै अधीनमा।
हरि हरि।
नारायण हे मौकाले हुन्छ भेट मायाले हुन्छ सम्झना, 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 मौकाले हुन्छ भेट मायाले हुन्छ सम्झना।
हरि हरि।
हरे।
गुरुलाई कार्यक्रममा स्वागत छ।
सबैजनामा हार्दिक नमस्कार, राधे राधे।
गुरु, यो खैँचडी नेपालमा कहिलेदेखि इस्टाब्लिस भयो? तपाईँले कहाँबाट सिक्नुभयो? खैँचडीको निकै राम्रो भजन गाएर हामीलाई सुनाउनु भयो। हाम्रा दर्शक महानुभावहरूले पनि तपाईँको भजन सुन्नुभयो। यो जिज्ञासाको विषय पनि हो, यसलाई हामीले लोप हुन दिनुहुन्न भन्ने मान्यता पनि छ। आज तपाईँसँग भेट हुँदा धेरै खुसी लागेको छ गुरु, अलिकति क्लियर गरिदिनुहोस् न।
विशेष गरी त आज यो अवसर प्रदान गरिदिनु भएकोमा हार्दिक आभार प्रकट गर्दछु र साथसाथै मैले यो भजनको सुरुवातबाट र आजको कार्यक्रमको शुभारम्भमै भजन गाएर सुरुवात गरेँ। विशेष गरी त यो खैँचडी भजन भन्ने बित्तिकै एकजनाले गाएर हुँदैन, यसको पछाडि धेरैजना साथीहरू 8-10 जना खैँचडी बजाएर करताल बजाएर सबैजना उठेर नाच्दै गाउँदै गर्ने भजन हो।
ओके।
र मैले थोरै प्रस्तुत गरेँ, जे जस्तो भयो स्वीकार्नुहोला। र विशेष गरी यो खैँचडी भजन हाम्रो परापूर्वकालदेखि चल्दै आएको भजन हो। विशेष गरी त अहिले भजनलाई धेरै मोडिफाई गरेर धेरै भजनहरू अहिले बजारमा भेटिन्छ र यो चाहिँ हाम्रो मौलिक भजन पहिला पहिला हाम्रो बाजेहरूले
पहिला कहाँ गाइन्थ्यो यस्ता खालका भजनहरू?
विशेष गरी खैँचडी भजन गाउने चाहिँ विशेष गरी घरमा पूजा भागवत लाखबत्ती जब गरिन्छ कुनै शुभ कार्यक्रममा, विशेष गरी बेलुका लाखबत्ती बलेसी भजन गाउँदै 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 तपाईँको भोलिपल्ट बिहान छर्लङ्ग उज्यालो बनाउने बेलामा
उज्यालो बनाउने चलन हुन्छ, यो दोहोरी दोहोरी जस्तो जस्तै हो कि गुरु, अलि फरक छ?
होइन, यो विशेष यो खैँचडी भजन चाहिँ अरू भजनभन्दा अलिकति फरक छ। यसको लागि
यसमा शब्दहरूमा कसरी खेलिन्छ गुरु? त्यो शब्दहरू एकदमै आनन्द आउने शब्दहरू सुनिरहँ जस्तो अघि हजुरले गाउँदै गर्दा मैले महसुस पनि गरेको थिएँ। त्यो अलिकति प्रश्न पारिदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
हजुर हजुर, विशेष गरी त यो खैँचडी भजन गाउनको लागि हामीलाई कथा विषयवस्तु मुख्य चाहियो र त्यो कथा विषयवस्तुको लागि हामीले पहिला अलिकति अध्ययन पनि गर्नु पर्यो, धर्मशास्त्रबाटै जोडेर ल्याउने हो।
ओके।
र उनै भागवतको कुरा, उनै रामायणको कुरा, उनै महाभारतको कथा, उनै कृष्ण चरित्रको कथालाई हाम्रो खैँचडी भजनको लयमा ढालेर त्यसलाई भजनको लयमा प्रस्तुत गर्ने हो। कथा त सबै एउटा आधारित भागवतमा आधारित कुनै धर्मशास्त्र ग्रन्थमा आधारित कथाहरूलाई नै हामीले बढी त्यसलाई व्याख्या गर्ने हो।
ओके।
विशेष गरी चाहिँ
गुरुको अलिकति बाल्यकाललाई सम्झिन चाहन्छु। हजुरको जन्म कता भयो, पढाइ कतातिर थियो, यो खैँचडी भजन कहाँ गएर सिक्नुभयो? यति मिठो भजन सुनिरहँ जस्तो लाग्ने, हामी त सबै भक्तजनहरू हजुरप्रति नतमस्तक छौँ, अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर, अत्यन्तै खुसी पनि लागेको छ र यो मेरो पहिलोपल्टको अन्तर्वार्ता हो। त्यति यो अन्तर्वार्ता सम्बन्धीको ज्ञान पनि त्यति त छैन, जे जति हुन्छ म प्रस्तुत गर्नेछु, स्वीकार गरिदिनु होला।
ओके।
विशेष गरी त म पहिला त मेरो पढाइ स्कुलमै थियो, जुन यो गुरुकुलमा थिएन। र मेरो सानोको चाहना के थियो भने गुरुकुल पढेर र गुरुकुलबाटै अध्ययन गरेर वृन्दावनसम्म जाने र पछि पण्डित बनेर व्यासमा बसेर भागवत गर्ने, जुन मेरो सानो बच्चा छँदाखेरिमा एउटा हाम्रो मलेखुमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ भएको थियो धेरै वर्ष पहिला। अब अहिले त धेरै ठाउँमा यज्ञ यज्ञादिहरू छन्, त्यतिखेर बल्ल बल्ल सुरुवातको चरणमा हामी पनि सानो थियौँ। त्यहाँ त्यो भागवत गरेको देखिसकेपछि हामीलाई पनि अब त्यो मनदेखि भगवानमा त्यो अर्पण भइयो र केही समय गुरुकुलमा गएर नै अध्ययन गरेँ र आफ्नो यो विद्यालय स्कुलपट्टिको पाठ्यक्रमलाई बढी जोड दिनुपर्ने कारणले अलिकति बाल्यकालमा उता समय दिन सकिएन। र गाउँघरमा नारायण पूजा लाखबत्ती त पहिलेदेखि हाम्रो सनातन कालदेखि नै गाउँमा पूजा लाउने, लाखबत्ती बाल्ने, भजन गाउने त चलन यो पहिलेदेखि नै हो। र हाम्रो विशेष गरी चाहिँ मेरो जन्मघर धादिङ मलेखु, म जन्मिएको ठाउँ। अहिले यो हाइवेमा जाँदै गर्दा मलेखु अत्यधिक रमाइलो पनि छ। त्यहाँ विशेष गरी मलेखु जाँदा श्री भद्रकाली पत्तालेश्वर महादेवको मन्दिर छ, त्यो अत्यन्तै पवित्र।
ओके।
त्यहाँनिरको त्यो जग्गा चाहिँ कस्तो छ भने तपाईँको यताबाट मलेखुलाई मधुमती गङ्गा भनिन्छ भने उताबाट धादिङपट्टिबाट थोपल खोला बग्दै आएको र यतापट्टिबाट भगवान शिवको त्रिशूलबाट उत्पत्ति भएकी बडो शक्तिशाली धर्मधारा त्रिशुली नदीको त्रिवेणी सङ्गम स्थल जुन मलेखुमा हामीले दर्शन पाइन्छ। भद्रकाली पत्तालेश्वर महादेव त्यहाँ विराजमान होइसिन्छ र उहाँको पनि अनन्य कृपा। र सानो बालक छँदाखेरि विशेष गरी मैले सम्झिनु पर्ने अहिले पनि शिवशक्ति भजन मण्डली मुगलिनमा हुनुहुन्छ मेरो आदरणीय गुरु बलराम त्रिपाठीज्यू। योभन्दा 20 वर्ष अगाडि करिब हामी सानै थियौँ, उहाँको भजन हाम्रो गायक अभिभावक नारायण रायमाझी दाज्यूले कुरिन्टारमा गएर त्यो भजनको सुटिङ गरेर रिमा इन्टरटेनमेन्टबाट प्रसारण गर्नुभएको थियो।
ए ओके।
त्यतिखेर टिभीमा आउँथ्यो, हामी सानै थियौँ। त्यो भजन अत्याधिक रुचाइदिनु भएको थियो सबैजनाले र विशेष त उहाँको पनि then हो। र विशेष गरी हाम्रो ठाउँमा पूजाआजा भए बेलामा बढी जस्तो उहाँहरूको मुगलिनको टिम आएर भजन गाउने, हामी सानो थियौँ। अनि त्यो भजन गाउँदा खैँचडी बजाउँदा मलाई बढी नाच्न रहर लाग्थ्यो पहिला त। म त्यहाँ नाच्थेँ, नाच्दा नाच्दै खैँचडी बजाउने रहर भयो। अनि हामीलाई चाहिँ अब सानो बच्चालाई तपाईँको पूजामा जाँदाखेरिमा अलिकति परै राख्ने, अलि नजिकै ठुलो मान्छेहरूले छेक्ने र आफूलाई बजाउन मन लागिरहेछ। अनि हामी पूजामा जान्थ्यौँ, जाँदाखेरिमा ठुला मान्छेहरूले हामीलाई छेकेर राख्ने र नाचियो, नाच्न पनि पालो पाइन्थेन, नाच्न नि पालो पाइन्थेन बच्चामा, अब नाच्न नि पालो पाइन्थेन।
ओके।
अनि तपाईँको त्यो खैँचडी बजाउनु मन लाग्यो, त्यो खैँचडी हामीले एकछिन बजाउनु नपाए उहाँहरूले खोजिदिनुहुन्थ्यो के, रहरै पुर्याउन नपाए उहाँले यहाँ बिगाऱ्यो भनिदिनुहुन्थ्यो, खैँचडी खोजिदिनुहुन्थ्यो।
ए ओके, रहरै पुर्याउन पाउनु भएन।
अनि मलाई एक दिन मनमा के लाग्यो, त्यो खैँचडी खोज्दै गर्दा कुनै दिन यो खैँचडी बजाएर यो भजनको गुरु म अवश्य पनि एक दिन हुन्छु भन्ने जुन कुरा त्यो मनमा थियो र आज भगवानको कृपा र सम्पूर्ण दर्शकजनको मायाले मैले जति भजनहरू रेकर्ड गराएँ, विशेष गरी मैले नाम लिनै पर्छ अब गुरुकुल प्रोडक्सनका सञ्चालक प्रितम पाण्डेज्यू, उहाँले विशेष गरी मलाई सुरुवातमा चाहिँ मलेखुमा गएर साउनको बोलबमको कार्यक्रम थियो, अनि त्यहाँ गएर उहाँले भजन रेकर्ड गरेर ल्याउनु भयो।
ओके।
त्यो भजन गुरुकुल प्रोडक्सनको च्यानलबाट गयो र धेरै ठाउँमा त्यो भजन बज्यो, अत्याधिक मात्रामा भजन मन पराइदिनु भयो। अत्यन्तै खुसी छु, अत्यन्तै खुसी छु।
तपाईँको गुरु भनेर कसलाई सम्झिन चाहनुहुन्छ, जसले तपाईँलाई यो ज्ञान दिनुभयो, खैँजडी बजाउन सिकाउनु भयो? अलिकति मलाई भनिदिनुहोस् न।
विशेष गरी यो अलि अनौठो छ। कसरी अनौठो छ भने मलाई कुनै गुरु नै मैले अगाडि राखेर उहाँहरूसित सन्देश नलिकन मैले भने बलराम
अरू उहाँको अरूको देखेर तपाईँले सिक्नुभयो।
हजुर हजुर सिकेँ। र म भजनमा जान्थेँ, तपाईँको रातभरि उहाँहरूले गाएको सुनेपछि जब म निदाइसकेपछि मलाई सपनामा पनि अनन्य भगवानको कृपाले त्यो जुन मैले रातभरि त्यो भजन सुनेको शब्दहरू सुत्दाखेरिमा सपनीमा पनि ल्याएर मलाई दोहोऱ्याइदिँदाखेरि रिमेम्बर भयो। त्यसरी पनि मलाई चाहिँ सपनामा अब चाहिँ आएर त्यो विद्या प्रकट भएको त्यो सम्झना छ।
तपाईँको पढाइ कति पुर्याएर छोड्नुभयो अथवा पढ्दै हुनुहुन्छ, अनि तपाईँको अझै कति वर्षको हुनुभयो? धेरैजना भक्तजनको जिज्ञासाको विषय पनि हो।
हजुर, मेरो पढाइ चाहिँ म पढ्दै पढ्दै गएँ। अहिले पछिल्लो चरणमा अलिकति पढाइको ब्रेक छ, ब्रेक भयो र मैले चाहिँ इन्टर क्लियर गरेर ब्याचलर फर्स्ट इयर जोइन गर्दै थिएँ। त्यहाँबाट घरको प्रेसरले पनि अब एकपल्ट छोरो बाहिर गइदिए हुन्थ्यो, अब यो भजन कीर्तन विशेष गरी यो बुढेसकालमा गाउने हो भन्छन् सबैले, तर मलाई त्यो मनले मानेन। बुढेसकालसम्म बाँचिएला त गाइएला, बिचमै केही भइए त के गाइन्थ्यो र। त मलाई के लाग्यो भने मेरो रहर थियो जसरी पनि मैले पुरा गर्नु छ, जसरी पनि यो भजन गाएर चिनिनु छ, दर्शकको मन जित्नु छ, जुन मेरो मनको चाहना थियो। र पढ्दै गइसकेपछि ब्याचलरको फर्स्ट इयर जोइन गर्ने लगत्तै देशमा चाहिँ यो कोरोनाको महामारीले देशमा अस्तव्यस्त सबै बन्द भयो। त्यति बेला चाहिँ अब त्यो पढाइ पनि त्यहीँ छुटेर घरतिर गएर बसियो।
ओके।
अनि घरतिर गएर बसिसकेपछि अनि उता बाहिरको पनि त्यति त्यहाँको डकुमेन्ट त्यति मिलेन, जुन असफल भइयो। र यही भगवानको भजन कीर्तनमा लिन हुन लेखिया रहेछ। र
ओके, कति वर्षको हुनुभयो त अहिले ठ्याक्कै उमेर?
अहिले उमेर मेरो अलिकति धेरै दर्शकज्यूहरूको उत्सुकता उमेर कति होला, उहाँले उमेर घटाउनु भयो भन्नुहुन्छ।
पाको जस्तो देखिन्छ होइन? तपाईँको भजनको जुन लय शैली शब्दहरू सुन्दाखेरि चाहिँ पाको मान्छेले गाएको जस्तो सुनिन्छ।
हजुर हजुर हजुर,
एक्चुअल उमेर चाहिँ कति हो? यो भक्तजनहरूको प्रश्न नै यही हो
मेरो एक्चुअल उमेर म अहिले 28 वर्ष लागेँ, बल्ल 28 वर्ष लाग्दैछु।
मात्रै।
अहिले बल्ल 28 वर्षमा टेकेँ, बल्ल 28 वर्ष मात्रै हो उमेर त।
ओके, कतिवटा भजन गाउनुभयो अहिलेसम्म? कतिवटा ठाउँमा पुगेर गाउनुभयो?
धेरै भजन गाएँ। सबैभन्दा सुरुवात 13 वर्षको उमेरदेखि मैले भजन गाउन थालेको। गाउँघरमा पूजाआजा हुँदा त्यति बेला टिमहरू थिएनन्। जब भजन गाउँदै गाउँदै गरेपछि मेरो एकजना स्वर्गीय हुनुभयो, मेरो फुपाजु विष्णुप्रसाद पाण्डे बुवा, उहाँ चाहिँ भद्रकाली गुरुकुलको पनि त्यतिखेर अध्यक्ष हुनुहुन्थ्यो। र मैले गाउँघरमा त्यो भजन गाइरहँदाखेरि उहाँले भन्नुभयो, अब बाबुले भजन गाउन सक्छौ, अलिकति अध्ययन पनि गर र केही ज्ञान म पनि बाबुलाई प्रदान गर्नेछु र अलिकति बाजाको लागि खरिद मैबाट पनि केही सहयोग दिनेछु भनेर उहाँबाट अलिकति सहयोग खैँचडी किन्न त्यसको लागि चाहिने बाजाहरू अलिकति दिनुभयो। र हामीले अरू त्यहाँको स्थानीय समाजसेवी हाम्रो चाहिँ भद्रकाली समूहका सामुदायिक विकास समाज एकराज प्रसाद पाण्डेज्यू लगायत मलेखुको समाजसेवी सबै गुरुहरूले साथ दिनुभयो, त्यहाँको सबै अभिभावकहरूले आशीर्वाद दिनुभयो।
ओके।
विशेष गरी यो कला क्षेत्रमा अलिकति बढी मेरो मनसाय गएको चाहिँ हाम्रो राष्ट्रिय लोकदोरी गीत प्रतिष्ठानको अहिले पहिला उपाध्यक्ष हुनुहुन्थ्यो, अब बागमती प्रदेशको अहिले त्यसमै कार्यरत हुनुहुन्छ, संस्थाको वरिष्ठ व्यक्ति हुनुहुन्छ भरत बराकोटी।
ओके।
भरत बराकोटीज्यू, उहाँले धादिङमा जे पर्दा पनि उहाँले कार्यक्रम गर्नुपर्छ कुनै पर्व पर्वमा भनेर त्यहाँ सबैलाई एकीकृत गर्ने र कलाकारज्यूहरूसँग पनि नजिक भएको कारणले उहाँले त्यहाँ स्थानीय कलाकारलाई पनि प्रोत्साहन गर्ने र बाहिरबाट पनि कलाकार ल्याएर त्यहाँ प्रस्तुत गराउने त्यो कार्यक्रम भइरहन्थ्यो।
गुरु, अहिले कतिजनाको टिम हुनुहुन्छ तपाईँहरू?
अनि काठमाडौँभन्दा बाहिर बोलाइयो भने पूजामा बिहेमा तपाईँहरू जानुहुन्छ कि जानुहुन्न?
हजुर हजुर
कसैले झापामा बोलाउनु भयो, कसैले इलाममा बोलाउनु भयो, कसैले उता नेपालगञ्जमा बोलाउनु भयो, एउटा उदाहरण दिएको मैले।
हजुर, धेरै ठाउँमा।
अनि यसमा तपाईँले चार्ज कति लिनुहुन्छ, अनि कतिजनाको टिम हुन्छ, बाजाहरू के के हुन्छ, अलिकति हाम्रा भक्तजनहरूलाई प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर हजुर, विशेष गरी चाहिँ हाम्रो यो नुवाकोट, धादिङ, गोर्खा, चितवन जुन यो सिन्धुपाल्चोक, काभ्रे जुन यो एरियामा बढी गाइने, मैले सुरुवातमा गाएँ खैँचडी भजन, राम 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 भनेर सबैले उठेर हरिहरि गर्दै गाउने भजन विशेष यता चल्छ। र पोखरातिर गायो भने यो भजन गाउँदाखेरिमा त्यहाँको मान्छेहरूले अलि मनोरञ्जन मान्दैनन्, त्यतातिर फेरि अर्कै भजन छ। र म चाहिँ विशेष गरी जुन ठाउँमा गयो त्यहाँको मौलिक कला कस्तो छ त्यसलाई बुझेर एकछिन त्यहाँको त्यो सुनेर त्यस्तै गाउने प्रयास चाहिँ म धेरै ठाउँमा गर्छु। र अहिलेसम्म धेरै ठाउँमा पुगियो, बोलाउनुहुन्छ, अत्यन्तै माया गर्नुहुन्छ, आएर रातभरि भजन गाइदिनु पऱ्यो भनेर फोन आउँछ। विशेष गरी हाम्रो यति रेट भन्ने छैन। अब यो भजनलाई अब अरू टोलीमा के गर्नुहुन्छ, हामीले चाहिँ विशेष गरी अब अहिलेको समय अलिकति जानुपर्ने ठाउँको आधारमा धुवानी खर्चलाई विशेष जोड्नै पर्यो।
ओके।
अब हामी कति दूरी टाढा जाँदैछौँ, त्यसभित्र हजुरले कतिजना समूह हुन्छ भन्नुभयो। अब यो समूहलाई हामीले 10 जनाबाट माथि राख्दाखेरिमा खैँचडी भजनको अति उत्तम हुन्छ। चलाउन त 6 जनाले पनि चलाइन्छ र यसको चाहिँ टोटल टिम जम्मा गरेर यसको पुरै रस लिन चाहिँ 15 जनाको लगभग टिम भयो भने म उभिएर सबैजना एउटै दौरा सुरुवालमा राष्ट्रिय पोसाक, विशेष गरी राष्ट्रिय पोसाक लगाएर महिला दिदीबहिनीहरू पनि सङ्गठित हुनुहुन्छ, धेरै साथ दिनुहुन्छ। धेरै ठाउँमा भजन गाइयो। 14 वर्षको उमेरदेखि 13 वर्षदेखि नै सुरुवात गरियो, 15 वर्षबाट त आफूले समूह नै लिएर हिँडियो।
बिहे बारी गर्नु भएको छ कि छैन?
प्रभु बिहे चाहिँ भएको छैन हजुर, बिहे भएको छैन हजुर, अनम्यारिडै छु हजुर, अविवाहित नै छु हजुर।
अहिलेसम्म अनम्यारिडै हुनुहुन्छ, अविवाहित हुनुहुन्छ। अब त बिहे गर्ने बेला पनि हुँदैछ।
घरबाट पनि प्रेसर आइरहेको छ बिहे गर्नुपर्छ। अब यो जन्म मृत्यु सम्बन्ध पहिलेको हिसाब किताब होला सायद, अब कुनै त्यो भाग्य कुन बेलामा त्यो नजुरेर होला, अवश्य पनि अब एक दिन त होला नै। अब बिस्तारै अहिले चाहिँ मेरो विशेष गरी यो भजन नै प्रवर्धन गरौँ। पहिला चाहिँ भजनलाई, नेपालको भजन, मौलिक भजनलाई चाहिँ विश्वमा चिनाउनुपर्छ र हामी नेपाली भइसकेपछि हामीले भजन सबैले गाउनुपर्छ, सबैको मुखमा राम नाम हुनुपर्छ भन्ने मेरो जुन सिद्धान्त हो।
ओके। नेपाल सरकारको संस्कृति तथा पर्यटन मन्त्रालयले तपाईँसँग कुनै समन्वयन गरेर भजनलाई प्रवर्धन गर्नुपर्छ भनेर तपाईँसँग मिटिङ भएको छ?
त्यसरी
सरकारका कोही मान्छेहरू, चाहे वडाका मान्छे हुन्, चाहे नगरपालिकाका मान्छे हुन्, चाहे जिल्लाका मान्छे हुन्, चाहे केन्द्रका मान्छे हुन्, कसैले बोलाएर ल हामी राज्यबाट यति सपोर्ट गर्छौँ, हाम्रो यो मौलिक संस्कृतिलाई चाहिँ बचाउनुपर्छ गुरु भनेर प्रस्ताव आएको छ गुरु?
हजुर, विशेष गरी सहयोग त गरिरहनुहुन्छ, धेरै दर्शकले पनि सहयोग गरिरहनु भएको छ। मैले धेरै एजेन्डाहरू पनि ल्याएको छु र यो हाम्रो चाहिँ के छ भने विशेष गरी अहिले यो भजन समूहले 108 ठाउँमा अखण्ड हरिकीर्तन गर्ने, 108 ठाउँमै अखण्ड रूपमा अखण्ड हरिकीर्तन भजन प्रदर्शन गर्ने 108 को लक्ष्य बोकेका छौँ। बल्ल हामीले दुई ठाउँमा, एउटा देवीघाटमा गऱ्यौँ र अर्कोपल्ट गजुरीको रुद्रेश्वर महादेव मन्दिरमा गऱ्यौँ। त्यतिखेर पनि धेरैजना दर्शकहरूले त्यहाँ सहयोग पनि गर्नुभएको छ। अब त्यो सबैको नाम त मलाई अहिले मौखिक आउँदैन,
कति घन्टासम्म कन्टिन्यू तपाईँ भजन गाउन सक्नुहुन्छ आफ्नो जीवनमा?
हामीले त्यो चाहिँ अब ठ्याक्कै गरिसकेका छैन। तर बेलुकाबाट भजन सुरु गरेपछि कोही कोही ठाउँमा बिहान छर्लङ्ग उज्यालो नबनाइकन भजनलाई बिचमा नरोकिकन पनि रात काटिएको अनुभव छ।
कन्टिन्यू गर्नुभएको छ?
अब त्यो भजन गाउँदाखेरिमा त्यहाँ दर्शकहरू कतिको जोसिलो हुन्छन् होइन, अब त्यहाँ नाचिरहने गाइरहने त्यहाँको दर्शकहरूले चासो दियो भने तपाईँको भजन गाउन पनि त्यस्तै रमाइलो भयो। हामी चाहिँ अब भजन गाइरहने, अरू चाहिँ आफ्नै धुनमा त्यहाँ भयो भने त्यति भजनको जोस आउन्न। जुन दुई पक्ष गाइन्छ गाइन्छ प्रभु, भगवानको शक्ति यो हामीले केही गर्न सक्ने कुरो छैन, यो भगवानको कृपा हो।
7 रात 7 दिनसम्म गरौँ भने सक्नुहुन्छ?
भगवानको कृपा रहन्जेल सकिन्छ प्रभु। भजनमा जति आनन्द, न भोक लाग्छ, न तिर्खा लाग्छ, न घर। मलाई चाहिँ विशेष गरी यो धन सम्पत्ति, यो सबै आफ्नो परिवारको माया सम्बन्ध जे भनौँ न, यो सबैभन्दा पनि नजिक भगवान रामको नाम प्यारो छ।
तपाईँ राम भक्त हुनुहुन्छ?
एकदम राम भक्त, शिव भक्त, भजन गाउने, सांस्कृतिक माहौल तताउने, भजन गाएर गाउँघरमा आफूभन्दा बुढापाका मान्छेहरूलाई चाहिँ सँगै लिएर अहिले विशेष गरी म टिममा सबैभन्दा कान्छो छु, समूहमा म कान्छो पनि छु र त्यसको लिडर पनि म हो।
रमाइलो ओके, तपाईँको घर परिवारमा को को हुनुहुन्छ त?
मेरो घर परिवारमा मैले भन्नुपर्दाखेरि अहिले चाहिँ मेरो हजुरबाको पनि आमा हुनुहुन्छ।
हजुरबाको पनि आमा हुनुहुन्छ।
अहिले 100 वर्ष पुग्दै हुनुहुन्छ। त्यो बेलामा हामीले एउटा घरमा कार्यक्रम गर्दैछौँ। उहाँ अहिले 99 हुनुभयो, 99 वर्ष हुनुभयो। अब चाहिँ हजुरबा हुनुहुन्न, देखेँ म बच्चा सुन्दामा भजन पनि गाएर सुनाएँ उहाँलाई।
हजुरबा पनि हुनुहुन्छ?
हजुरबाको पनि बुवा, हजुरबा त हुनुहुन्छ, आमा हुनुहुन्छ, हजुरबाको बुवालाई पनि भजन गाएर सुनाइयो। सानै थिएँ, लगभग उहाँको 70 सालतिर उहाँले चाहिँ संसारबाट बिदा हुनुभयो।
ओके अनि कतिजना दाजुभाइ, कतिजना दिदीबहिनी हुनुहुन्छ तपाईँ?
अहिले हामी परिवारमा चाहिँ आफ्नो 4 जना छौँ, जुन मेरो बुबा र आमा, मेरो भाइ अनि म, हामी 4 जना छौँ।
ए ओके, अब भजन एउटा सुन्नु पर्यो। हाम्रो भक्तजनहरूले तपाईँको भजन सुन्नलाई अघिदेखि आतुर गरिरहनु भएको छ।
हजुर हजुर
हामी कुरा पनि धेरै गऱ्यौँ, धेरै कुराहरू भक्तजनले पनि प्रष्टसँग बुझ्नुभयो।
हजुर हजुर हजुर।
अब सुरु गरौँ एउटा भजन।
विशेष गरी त मैले भनिसकेँ, अब भजन गाउनलाई खैँचडी सबै टोली चाहिन्छ, तर मैले दुई चारवटा टुक्काहरू अत्याधिक टिकटकमा मन पराइदिनु भएको छ।
टुक्काहरू।
नारायण हरि हरि, हे राम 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 जोडा मिल्या छ हो, हेर लौ जोडा मिल्या छ हो, जोडा मिल्या छ, हरे राम जोडा मिल्या छ हो, कृष्णजी र राधिकाको जोडा मिल्या छ, कृष्णजी र राधिकाको जोडा मिल्या छ।
हरि हरि मिले जी र राधिकाको जोडा मिल्या छ।
नारायण।
हरि हरि।
यो टुक्का पनि धेरैले टिकटक बनाउनु भएको छ आफ्नो आफ्नो जोडी बसेर। र अहिले पछिल्लो समयमा
कुनै घटनाक्रमसँग म्याच हुने खालको पनि गाउनुहुन्छ भजन?
हजुर यो घटनाक्रम मिल्छ, हामीसँग कथा चाहियो त्यो।
जस्तै यो जेनजीको घटना भयो, देश ध्वस्त भयो, दुःखदायी टाइपको एउटा हैन, सबैलाई संवेदना दिने खालको एउटा चाहिँ तपाईँले भजन गाइदिनु न, यो लोक खैँचडी भजन।
हजुर हजुर। हे राम हे राम हे राम हे राम हे प्रभु हजुर भनेदेखि आज मैले भन्न खोजेको कुरा त धेरै छ, कता रमाइलो पनि छ, कता कता मनमा नरमाइलो पनि लागिरहेछ। हाम्रो नेपाल जम्बुद्वीपको भरतखण्डको देश उत्तराखण्ड हिमाल पर्वतले वेष्टित भएको, भगवान पशुपतिनाथ विराजमान भएको हाम्रो नेपाल अत्यन्तै रमाइलो थियो, सुन्दर पनि थियो, शान्त पनि थियो। बहुभाषी, बहुजाति, बहुधर्म, बहुसंस्कृति भएको हाम्रो नेपालमा शान्ति हुन पर्ने थियो। भगवान बुद्धको जन्मभूमि, भगवान रामको रानी, यो जगतकी जननी सीता माईको पनि जन्मभूमि हाम्रै नेपाल थियो। सबै रमाइलै थियो, सबै राम्रै थियो, तर हाम्रा देशका राजनीतिक नेताहरूको कारणले, भ्रष्टाचारी नेताहरूको कारणले गर्दा आज देशमा अराजक सिर्जना भयो। देशमा धेरै जनताहरूले आफ्नो बलिदानी दिन तयार हुनु पर्यो। योभन्दा विगतमा पनि धेरै युद्धहरू भयो, धेरै लडाइँहरू भयो। भनेदेखि अहिले भर्खर पनि हाम्रो देशमा कयौँ युवा बालबालिकाहरू, भविष्यका कर्णधारहरू एउटा विद्यालयको पोसाकमै राष्ट्रको लागि भनेर यो राष्ट्रले के गर्यो, हुँदो पनि गर्यो, नहुँदो गर्यो, तातो गोली हानेर सडकमा रगताम्मे पार्यो। भनेदेखि यो कुरा खपिसाध्य छैन, सम्झिँदाखेरिमा पनि मुटु भकानिएर आउँछ। मैले भन्न खोजेको सम्पूर्ण ज्ञात अज्ञात शहीदहरू, सम्पूर्ण दिवंगत आत्माहरू, जतिजनाले यो देशमा बलिदानी दिनुभयो उहाँहरूको चिरशान्तिको कामना गर्दै सम्पूर्ण पितृहरू नारायण हे राम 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 जाउन् वैकुण्ठ हो, हेर लौ जाउन् वैकुण्ठ हो, जाउन् वैकुण्ठ।
हरे हरे
हरे राम जाउन् वैकुण्ठ हो, फुलै फुलको विमानमा जाउन् वैकुण्ठ, फुलै फुलको विमानमा जाउन् वैकुण्ठ। नारायण।
हरे हरे। नेपालको संस्कृतिलाई यो खैँजडीलाई जोगाइराख्न
हजुर हजुर
राज्यले र नेपाली जनताले कस्तो किसिमको भूमिका, कस्तो किसिमको सहयोग तपाईहरुलाई गर्नुपर्छ जस्तो लाग्छ?
हजुर हजुर। विशेष गरी त मलाई के लाग्छ भने हाम्रो नेपालको मौलिक कला संस्कृति नेपाल केले चिनायो त भन्दा यही संस्कृति कलाले चिनायो
विश्वभरि।
विश्वभरि। यो नेपालै नरहे हामी नेपाली त कहाँ रहनु होला।
अब मलाई भन्नु त, खैँजडीको लागि तपाईँले भन्नुभयो नि 10-12 जनाको टिम चाहिन्छ, गुरुहरू चाहिनुहुन्छ होइन?
हजुर हजुर हजुर
अनि त्यसमा त्यो जुन बन्छ नि खैँजडी बन्ने मटेरियलहरू, त्यो कहाँबाट किन्नुहुन्छ?
हजुर हजुर
त्यो बाजाहरू तपाईँको कहाँ बन्छ? नेपालमै अहिले पनि बन्छ कि त्यो बाजाहरू बाहिरबाट ल्याउनु पर्ने हुन्छ कि यो धेरै पुरानो संस्कृति हो खैँजडीको, यो अलिकति क्लियर गरिदिनुहोस् न।
हजुर हजुर हजुर। पहिला चाहिँ के थियो भने अब पहिला पहिला हामीले पनि नदेख्दा पनि सुनेको बाबुबाजे हजुरबाहरूले कुरा गर्नुहुन्छ। पहिला पहिला गाउँमा अब खैँचडीहरू बनाउनु पर्यो, कुनै साधन स्रोत बाहिर जान केही छैन, अब आफ्नै गाउँमा भएको चिजलाई प्रयोग गर्न पर्यो। तपाईँको गोरा मारेर, गोरा भन्ने जुन त्यो जङ्गली जन्तु हुन्छ, गोरा मारेर त्यसको छालालाई आफैले काटेर तपाईँहरूको मोही पार्ने ठेकीको त्यो माथिपट्टिको मुखलाई काटेर त्यही छालालाई चाहिँ तपाईँको त्यो ठेकीको मुखमा तन्काएर त्यसैलाई प्रयोग गरेर पहिला पहिलाका पुरानो बाजा सुरुवातको खैँचडी चाहिँ त्यसरी बनाइन्थ्यो।
ए ओके।
त्यो खैँचडी मलाई एउटा चाहिँ सिन्धुलीबाट भजन गाउन जाँदा त्यहाँबाट एउटा उपहार स्वरूप आछ।
त्यो अहिले पनि काम गर्दो रहेछ, त्यो आवाज आउँछ साउन्ड?
त्यो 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 आवाज आउँछ, त्यो आवाज आउँछ, त्यसलाई छाला चाहिँ परिवर्तन गरिरहनु पर्छ। अब त्यो घार त काठको हो, बाहिरको फ्रेम जुन त्यो फ्रेमलाई पनि अब आफूले जतन गर्दा कति समयसम्म जतन गर्नु पर्यो र त्यसलाई चाहिँ मैले प्रयोगमा ल्याएको छैन, त्यसलाई एउटा सजाएर त्यो चिज एउटा उपहारको स्वरूपमा आएको पुरानो खैँचडी राखिरहेको छु। र अहिले चाहिँ विशेष गरी अब आधुनिकमा चाहिँ अब मेसिनहरूबाट यो काठको लागि त्यो काटेर त्यसको घारहरू बनाइन्छ र त्यसलाई बाख्राको छालाबाट गोराको छालाबाट मोरेर त्यसलाई चाहिँ बनाएर अनि हामीले जाने बेलामा अब त्यो खैँचडी लिएर जान्छौँ, त्यसको पनि विधि विधान छ, त्यसलाई पनि यसै बज्दैन खैँचडी। बेलुका
अहिले पाइन्छ, किन्नु पर्यो भने चाहिँ कहाँ गएर किन्ने?
खैँचडी पाइन्छ, अब हामीले काहीँ पाइन्छ काहीँ चाहिँ बनाउनै दिनुपर्छ। म चाहिँ बढी जस्तो हाम्रो मुगलिनमा चाहिँ एउटा पसल छ, आफूले जाँदा आउँदा जाँदा सधैँ बनाउने, त्यहाँ जाने मर्मत गर्ने, त्यहाँ जान्छु। अनि त्यहाँ गएपछि उहाँले बनाइदिनुहुन्छ दिनभरिमा। तपाईँको एउटा पिस बनाउँदा चाहिँ अब अहिले अब एउटा खैँचडी हामीले किन्नु पऱ्यो, राम्रो किसिमको खैँचडी छालाको तपाईँको बाँसको किला राखेको भने अहिले 3000 देखि 4000 सम्म पर्छ। अलि सानो सानोलाई 2000 2500 आउँछ।
कतिवटा सेट चाहिने रहेछ यो सबै 15-16 जनाको लागि?
हाम्रो लागि 10वटा खैँचडी चाहियो, त्यसको लागि मजुरा, त्यसलाई मजुरा चाहियो। अब पुरानो करताल हुन्थ्यो गाउँमै बनाएको, दुईवटा हातमा राखेर यसरी बजाइने करताल, अब अहिले त्यो करताल लोप भएको छ, काहीँ काहीँ भेटिन्छ। र अब अहिले प्लास्टिकको त्यो करताल बनाइन्छ, काठको पनि पाइन्छ। र करताल मजिराहरू र मादल साथमा भएपछि भजन चल्यो हजुर, त्यति भएपछि भजन रन्क्यो।
यदि तपाईँसँग कोही भजन आएर सिक्छु, खैँजडी सिक्छु भन्नुभयो भने हाम्रा भक्तजनहरू हैन, गुरुसँग चाहिँ आएर सिक्नलाई चाहिँ मन गर्नुहुने तपाईँका चेलाहरू बन्न तयार हुने नेपाली जनताले तपाईँलाई कसरी कन्ट्याक्ट गर्ने अनि तपाईँले सिकाउनुहुन्छ कि सिकाउनुहुन्न, त्यो बाबतको चार्ज कति लाग्छ, अलिकति क्लियर गरिदिनुहोस् न।
हजुर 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 हजुर। यो अहिले हजुरले प्रश्न उठाउनुभयो, यो प्रश्न पहिला पनि अब चाहिँ मलाई परिरहेको हो र धेरै ठाउँबाट फोन आउँछ, गुरु हजुरले आएर चाहिँ हाम्रो पनि एउटा टोली छन्। अब अहिले महिलाहरूको पनि टोली धेरै सिर्जना भएको छ यो खैँचडी भजनको प्रभावले। अहिले महिलाहरू पनि विशेष गरी मेरो भजन समूहमा पनि हुनुहुन्छ महिला गायिका उमा बिणारी, उहाँ पनि, उहाँको भजन पनि मिठो छ, सबैले रुचाइदिनु भएको छ, उहाँलाई पनि मैले सम्झिन चाहेँ, मलाई साथ दिनुहुन्छ।
ए ओके।
र अब मैले चाहिँ कुनै समयमा पनि यति चाहियो चाहिँ मैले कहिले पनि भन्दिनँ। म व्यक्तिगत रूपमा जाँदाखेरिमा, कुनै पूजामा जाँदा, कुनै निम्तोमा जाँदा, अहिले पनि म काहीँ कार्यक्रममा बोलाउनु भयो भने, कुनै अब मेला महोत्सवतिर जान पर्यो भने चाहिँ त्यसै गरी आफ्नो रेट ठाउँ समय परिवेश हेरेर अब आयोजकको कति छ त्यहाँ, अब न घाटा छ न नाफा छ, त्यसलाई पनि विचार गरेर त्यसरी चलाइन्छ। र एक्लै हिँड्दा चाहिँ त्यस्तो रेट कुनै छैन। अब हजुरहरूले खाना बस्न व्यवस्था गरिदिएर अब भनौँ न त्यो हामी दुई बिचको समझदार अन्डरस्ट्यान्डिङमा गरिन्छ, यति भन्ने केही छैन प्रभु।
अन्डरस्ट्यान्डिङ, समझदारी। सिक्नु पर्यो भने चाहिँ के गर्ने त गुरु?
हजुर
तपाईँलाई कसरी कल गर्ने, कसरी फोन गर्ने हो कि कहाँ जाने भेट्नलाई, कि अफिस छ तपाईँको?
हजुर, विशेष गरी अब मेरो सम्पर्क नम्बरमै कन्ट्याक्ट गर्दाखेरि अब 9849 66 19 12 मेरो आफ्नै सम्पर्क नम्बर हो।
फेरि एकचोटि भनिदिनुहुन्छ?
9849 66 19 12 यो चाहिँ मेरो सम्पर्क नम्बर हो।
अब भोलिदेखि त नेपालभरिका भक्तजनले फोन गर्नुहुन्छ तपाईँलाई।
हजुर, यो सम्पर्क नम्बर हो। यो नम्बरमा चाहिँ यहाँ हजुरहरूले कन्ट्याक्ट गर्नुभयो भने मैले उठाउँछु यो फोन, र अहिलेसम्म पनि यही नम्बरमै फोन आउँछ। अनि उहाँहरूले पहिला फोन गर्नुहुन्छ, यो दिन पूजा छ हजुरको, भजन टिम कतै बुक भइसक्नु भएको छ कि खाली हुनुहुन्छ, हामीलाई अत्यन्तै रहर हो हजुरको टिम ल्याउने भन्नुहुन्छ। अनि फोन गरेपछि अब चाहिँ डायरीमा चाहिँ यसो हेरिन्छ, अब त्यो कुन दिन बुक छ छैन, नभएदेखि अनि प्रभु यस्तो यस्तो छ, अब हाम्रो संस्था छ, यतिजना आउनुपर्छ, अलिकति चाहिँ अब संस्थाको लागि त्यो बाजाहरूको मर्मतको लागि पनि छुट्याइन्छ। र अब रातभरिको भजन कार्यक्रम अब अहिलेको समय परिवेशले ठाउँ अवस्था व्यवस्था हेरी गरिन्छ। अब मान्छे मुख्य चाहिँ हामीले कसरी लिन्छौँ भने उहाँहरूको आर्थिक अवस्था पनि के छ। अब एकजना सामान्य परिवारको ठाउँमा पूजाआजा लाउन मन लाग्यो, भजन सुन्न मन लाग्यो भने प्रभु त्यहाँ चाहिँ जान्छु है, मलाई केही चाहिँदैन, किनभने उहाँको अवस्थै छैन। त्यस्तो ठाउँमा चाहिँ गइन्छ प्रभु, त्यो चाहिँ गइन्छ।
ओके, आफ्नै गोजीको पैसा हालेर पनि जानुहुन्छ। तपाईँलाई टाढा टाढाबाट बोलाउनु भयो भने पनि जानुहुन्छ?
हजुर जान्छौँ हामी अहिले।
झापाबाट बोलाउनु भयो, उता महेन्द्रनगरबाट बोलाउनु भयो भने जानुहुन्छ?
हजुर हजुर गइन्छ प्रभु, गइन्छ। भक्तजनहरूले सम्झिनु भयो भने त्यहीँ हाजिर भइन्छ क्यारे, अब गइन्छ। अहिलेसम्म चाहिँ भजन गाउन सबैभन्दा टाढा तपाईँको सर्लाहीसम्म पुग्यो, उता बर्दिवाससम्म गइयो, त्यहाँबाट उता त्यति गइया छैन। र त्यस्तै धार्मिक चाहिँ तपाईँको भ्रमणको हिसाबले भजन गाउन चाहिँ धेरै देवालय मन्दिरमा पुगेर भजन गाउने अवसर जुटिया छ। विशेष गरी अब सबै भनौँ न त्यहाँनिर मैले मात्रै गरेर पनि हुँदैन, मलाई साथ दिने साथीहरूले पनि अहोरात्र खट्नु भएको छ।
तपाईँ पछाडिको जेनेरेसनलाई तपाईँले अहिले सिकाइरहनु भएको छ कि छैन त? भोलि तपाईँ पछाडिको जेनेरेसनले पनि यो खैँजडी भजनलाई कन्टिन्यू गर्नुपर्ने, निरन्तरता दिनुपर्ने हुन्छ नि, यसमा गुरुले केही ध्यान आकर्षण गर्नु भएको छ?
हजुर हजुर हजुर। अहिलेको परिवेशमा अब धेरै जस्तो युवाहरू त अब देश छोडेर विदेश जाने क्रम बढी छ। अब हामी पनि भजन गाइरहँदा अब परिवारमा सन्तुष्टि छैन प्रभु। अब बाहिर गइदिए हुन्थ्यो, देश विदेश गइदिए हुन्थ्यो, उता वल्लोहरूको नि उतै बाहिर गएका छन्, पल्लोहरूको नि बाहिर गएका छन्, अब हाम्रो छोराहरू नि बाहिर गइदिए हुन्थ्यो, यहाँ भजन कीर्तन भन्दा त्यो मान्छेको मानसिक सोचमै त्यो परिसक्यो। तर पनि अब युवकहरू निस्किँदैछन्। अब मेरो आफ्नै भाइ पनि अब कार्यक्रम गरेको बेलामा चाहिँ अब ऊ नाच्ने गाउने पछि मलाई सपोर्ट गर्ने र मलेखुको अन्य बुवाहरू मैले सम्झिनै पर्छ, टिमले साथ दिनुभएको छ।
ओके, यो भजन गाउँदाखेरि शब्दहरू कसरी खेलिन्छ अलिकति यसमा अलिकति प्रश्न पार्नु न। भजन र लोकदोहोरी लौलो सुन्दाखेरि उस्तै उस्तै सुनिन्छ, के फरक छ?
हजुर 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 हजुर
शब्दको अर्थहरू, खेलहरू कसरी हुन्छ गुरु?
हजुर। भजनमा विशेष गरी मैले भने हामीले भजन पहिला सुरुवात गर्दा अब पहिला भजन गएपछि आरती गाउनु पर्यो। भगवानको दशौँ आरती गाएर दशैं स्कन्द भागवतलाई दशौँ आरती, पृथ्वीमा भएभरका सम्पूर्ण देवी देवताहरूलाई सबै आरती जपेर पहिला सुरुमा विघ्नहर्ताको लागि देवताको, दानवको, मानवको सबैको यज्ञको कर्ता।
त्यो आरती हजुरले अहिले भन्न सक्नुहुन्छ गुरु?
हजुर अब त्यो आरती त
अलिकति सुनाउँ न त, रमाइलो पनि हुन्छ।
हे राम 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 पहिलो आरती हो, हेर लौ पहिलो आरती हो पहिलो आरती, हरे राम पहिलो आरती हो, जय गुरु गणेशलाई पहिलो आरती, जय गुरु गणेशलाई पहिलो आरती, राम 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 दोस्रो आरती। यसो गर्दै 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 दशौँ आरतीसम्म दसैँ अवतार भगवानलाई आरती गरिसकेपछि गणेशको पूजन गरेर सम्पूर्ण देवी देवताहरूलाई पहिला चाहिँ दण्डवत गरेर अनि चाहिँ बल्ल हामीले भजन सुरु गर्छौँ। दोहोरी र भजनमा धेरै कुराको फरक छ। यो भजनमा चाहिँ सबै पुस्ता रमाउन मिल्छ, हजुरबादेखि नातिसम्म त्यो ग्रुपमा मिल्छ।
ओके,
अब त्यहाँ अब दोहोरी गाउँदै जाँदा तपाईँको दुई थरीको वार्तामा अलिकति गाउँदै जाँदा अलिकति शब्दमा मिठो नमिठो पनि आउन सक्छ। दोहोरीमा समयको माग अनुसार गाउनुपर्छ। अनि त्यो परिवारसित बसेर हेर्दा कोही कोही कुराहरू अलिकति मिलाप नगाउन सक्छ र भजन र दोहोरीमा धेरै अन्तर छ।
ओके,
किन त यो त मुक्ति मार्ग। विशेष गरी म एउटा कुरा के प्रश्न गर्न चाहन्छु,
भजन किन गाइन्छ त?
विशेष गरी भजन किन गाइन्छ भन्दा प्रभु, भजन आनन्दको लागि गाइन्छ, मनलाई एकीकृत गर्नको लागि, सत्यको मार्ग, सत्य मार्ग निर्देशनको लागि भजन गाइन्छ। र अन्य भजन गाउँदा चाहिँ तपाईँको मनका हरेक जुन दुस्साहस, जुन दुष्कर्महरू छन्, अब भगवान् श्रीकृष्णले मैले बुझेअनुसार धर्मग्रन्थबाट सत्ययुगमा ठुलो ठुलो मन्दराचल पहाड, द्रोणाचल पर्वतमा दिव्य 10,000 वर्षसम्म तपस्या गर्दा पनि धर्म कमाउन सकिन्थेन, अत्यन्तै मुस्किल थियो सत्यमा। त्रेतायुगमा धेरै दान गर्ने काम भयो, द्वापर युगमा धेरै व्रत यज्ञहरू यज्ञादि धेरै गरियो, तैपनि धर्म गर्न अत्यन्तै धर्मको फल पाउन गाह्रो थियो। भनी कलो केशव कीर्तनम भनिएको छ क्या तपाईँको कलियुगमा केही नै नगर, गर्न चाहिँ गर, तर केही नै सक्दैनौ भने पनि हरिनाम त गाइदेऊ। भगवान हरिराम हरिकृष्ण काम गर, आफ्नो हातले काम गर, मुखले त राम जप्देऊ, कुनै काम त गरिरहु न, आफ्नो गरिरहेको काम नछोड, तर पनि रामलाई नबिर्स। हे जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला, जानी कहाँ होला, जानी कहाँ होला, उनै रामलाई थाहा होला, जानी कहाँ होला, हरि हरि उनै रामलाई थाहा होला, जानी कहाँ होला। हामी जानी कहाँ होला, रामलाई थाहा होला। त्यस कारणले म चाहिँ रामको नाममा अत्यन्तै विश्वास गर्छु र मनको पीरताप हरण गर्ने भगवानको नाम र भजन गाउँदा जस्तो हाम्रो बाहिरको मैलहरू हामीले चाहिँ साबुन लाएर पखाल्छौँ, कपडा पनि हामीले फोहोर त लाउँदैनौँ, त त्यसै गरी बाहिरको कपडालाई हामीले चाहिँ मैल साबुनले पखालेको जसै गरी तपाईँको भित्रको चाहिँ यो मनलाई, आत्मालाई, भित्रको पञ्चतत्त्वलाई चाहिँ हामीले रामको नामले पखाल्न सकिन्छ भन्ने जुन विश्वास छ।
हामी पखाल्छौँ। ओके, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। हाम्रा भक्तजनहरूलाई सबैको राम्रो होस्, देशमा राम्रो सरकार आओस्, अब द्वन्द्व हडताल केही पनि नहोस्, सबै नेपाली एकदमै सुखी खुसी हुन्, सबैले शिक्षा स्वास्थ्य फ्री पाउन्, नेपालमै बसेर परिवारसँगै बसेर हाँसी खुसी यही देशको विकास गरौँ भन्ने उद्देश्यले हजुरले एउटा भजन गाएर चाहिँ कार्यक्रमको अन्तिम अन्तिम चरणको यो पुरा गरिदिनु भयो भने अझ मजा हुन्थ्यो कि।
हजुर हजुर हजुर। र विशेष गरी भजन गाउन मैले बार बारै भनेको छु, साथीहरू छैनन्, त्यो नभएको कारणले अलिकति स्वरमा लयमा पनि अलि मिलिरहेको छैन।
ओके ओके हजुर।
अब खैँचडी नै बजाउनु पर्छ, करतालै चाहिन्छ, नाच्नै पर्छ हाम्रो भजनलाई।
अह अह
र अलिकति मेरो स्वास्थ्यमा पनि अलि समस्या भएको कारणले अहिले कार्यक्रमको अलि चाहिँ भिडभाड पनि बढी छ, अलि कार्यक्रमको लागि समय बढी दिनु परेको कारणले अलिकति मेरो स्वर गलो पनि सुकिरहेको हो, अलि प्रष्ट अझै आइरहेको छैन, म आफैलाई चित्त बुझिरहेको छैन, तैपनि मैले कोसिस गरिरहेको छु।
अह अह ओके गुरु, ओके। अह
भने अब भजन अब विशेष त यही नै हो, खैँचडी भजन।
अह
अब यसलाई त बेलुकादेखि गाएर बिहानसम्म नै उज्यालो पार्ने भजन हो। यो छोटो समयमा कताको गाउने के गाउने भन्ने पर्छ।
अह
हजुरले जुन समय परिवेश अनुसार गाइदिनु भन्नुभयो र यसको लागि म एउटा छोटो कोसिस गर्छु।
ओके।
नारायण हरि हरि राम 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 एउटा कुरा छ हो हेर लौ, एउटा कुरा छ हो, एउटा कुरा छ, हरे राम एउटा कुरा छ, मैले तिमलाई भन्न पर्ने एउटा कुरा छ, मैले तिमीलाई भन्न पर्ने एउटा कुरा छ।
हरि हरि। एउटा कुरा छ।
नारायण
हरि हरि।
हे राम हे राम हे राम हे राम हे प्रभु हजुर।
हजुर।
सत्यमा भयो, त्रेतामा भयो, द्वापरमा भयो, आज कलीमा भयो। सर्वप्रथम त म भगवान पशुपतिनाथको शरणमा परेर दण्डवत गरेर नारायण हे राम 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 गर्छु दर्शन हो हेर लौ गर्छु दर्शन हो गर्छु दर्शन, हरे राम गर्छु दर्शन हो, पशुपतिनाथको पूर्व आर्य घाटको गर्छु दर्शन।
हरि हरि।
पशुपतिनाथको पूर्व आर्य घाटको गर्छु दर्शन। नारायण
हरि हरि।
हे राम हे राम हे राम हे राम हे प्रभु। अब सत्य पनि गयो, तीर्था पनि गयो, द्वापर आजै अन्त्य भयो।
हजुर।
नारायण हे राम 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 कली लागेछ, हे अहिले भर्खर कली लागेछ हो, कली लागेछ।
हरि हरि।
हरे राम कली लागेछ हो, सत्य तीर्था द्वापर गयो कली लागेछ। सत्य तीर्था द्वापर गयो कली लागेछ। नारायण
हरि हरि।
कठाइबर केलाई छ र। मैले भन्न खोजेको भगवान पशुपतिनाथसित पुकारा गर्न खोजेको हाम्रो देशमा सधैँभरि शान्ति आओस्, सुशासन कायम होस्। हाम्रो नेपाल विश्वभरमा सबैभन्दा अग्रज भएर सधैँभरि अघि भएको देख्न पाइयोस्। हाम्रो नेपालमा नभएको चिज के छ र? विश्वभरमा हामी सबै नेपालीहरूले शिरमा ढाका टोपी लगाउँछौँ। यो ढाका टोपी हामी किन लगाउँछौँ त भन्दा विश्वभरमा सबैभन्दा अल्को भएको शिखर सगरमाथा हाम्रै नेपालमा। नारायण हे राम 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 झलझल बल्या छ हो, हेर लौ झलझल बल्या छ हो, झलझल बल्या छ।
हरि हरि। झल झल बल्या छ, झल बल्या छ, झल झल बल्या छ,
हरे राम झलझल बल्या छ हो, सगरमाथा अग्लो हिमाल झलझल बल्या छ।
बल्या छ।
सगरमाथा हाम्रो हिमाल झलझल बल्या छ।
सगरमाथा अग्लो हिमाल झल झल बल्या छ।
नारायण
हरि हरि।
भनेदेखि यस्तो हाम्रो नेपाल विश्वभरमा काहीँ पनि नभएको, भूगोलमा पनि मिलेको, हिमाल पहाड तराईले विस्तृत भएको, बहुजाति बहुधर्म बहुसंस्कृति भएको हाम्रो नेपाल। हिमालय हिमालको देश, पहाडै पहाडको देश, तालै तालको, मन्दिरै मन्दिरको देश हाम्रो नेपाल। हेर्न मात्रै भनेर हाम्रो नेपालको हिमशृङ्खला, यहाँको ताल तलैया मनोरञ्जन प्रकृतिसित रमाउन भनेर ठुला ठुला विकसित मुलुक जापान, जर्मन, लन्डन, बेलायतदेखिका ठुला मुलुकदेखिका नारायण हे राम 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 डलर बोकेर हो, हेर लौ डलर बोकेर हो, डलर बोकेर हरे राम डलर बोकेर हो, हाम्रो नेपाल हेर्न आउँछन् डलर बोकेर।
हरि हरि। लल बोकेर डलर बोकेर बोकेर डलर बोकेर
हाम्रो नेपाल हेर्न आउँछन् डलर बोकेर।
हाम्रो नेपाल हेर्न आउँछन् डलर बोकेर।
नारायण देशमा धर्म स्थापना होस्, देशमा सबै नेपालीहरूले सुख शान्ति पाउन्, गाँसबास कबासको सरकारले व्यवस्था गरिदिउन्, कोही नेपाली भोकले मर्न नपरोस्, रोगले मर्न नपरोस्, शोकले मर्न नपरोस् भन्ने कुरा भगवानसित पुकारा गर्दै हाम्रा देशका भ्रष्टाचारी जाली नेताहरूको पनि भगवानले बुद्धि फेरिदिउन् भनेदेखि देशमा नयाँ ढङ्गले दिगो विकास हुँदै जाओस् हाम्रो नेपाल जताततै।
हरि हरि।
नारायण ए हरि बलोस् झलल हो, हेर लौ बलोस् झलल हो, बलोस् झलल हरे राम बलोस् झलल हो, हाम्रो देशमा शान्तिको बत्ती बलोस् झलल।
हरि हरि। बलोस झलल लोस झलल बलोस झलल बलोस झलल हाम्रो देशमा शान्तिको बत्ती बलोस झलल।
हाम्रो देशमा शान्तिको बत्ती बलोस् झलल। नारायण
हरि हरि।
जय होस्।
सम्पूर्ण भक्तजनहरूलाई जाँदा जाँदै के भन्न चाहनुहुन्छ गुरु?
यहाँप्रति हार्दिक नमन व्यक्त गर्दछु जुन यो अवसर जुटाएर यो संवाद कार्यक्रम राखिदिनु भयो। मैले पहिलोपल्ट यो संवाद कार्यक्रममा आज सरिफ हुन पाएको र केही बोल्दै जाँदा केही भजन गाउँदै जाँदा केही त्रुटि भए पनि सम्पूर्ण दर्शकज्यूहरूप्रति दुवै हात जोडेर नतमस्तक हुँदै क्षमा चाहन्छु, क्षमा दिनुहोला। र सबै मलाई आजसम्म साथ दिनुहुने, देश विदेशबाट सहयोग गर्नुहुने र मैले बिर्सिनै नसक्ने मेरो दिदीहरू हुनुहुन्छ। मलाई हरेक समयमा भजन सुरुवात गर्ने चरणमा मलाई साथ दिनुभएको छ। सरिता धमला दिदी अहिले बाहिर लन्डन हुनुहुन्छ, उहाँको चाहिँ घर यो ढुङ्गेधाराभित्र हो र त्यहाँ पनि पूजामा म भजन गाउने अवसर प्रदान भएको थियो।
ओके।
उहाँले पनि ठुलो सहयोग गर्नुभएको छ। र कल्पना कणेल दिदी अस्ट्रेलियामा हुनुहुन्छ, सिडनीमै बस्नुहुन्छ, उहाँले पनि मलाई यो भजन प्रवर्धन गर्ने बेलामा धेरै सहयोग गर्नुभएको छ। र विशेष गरी मैले आज सम्झिनै पर्छ, हामीलाई रमाइलो हुँदाहुँदै एकपल्ट नरमाइलो घटना घट्यो। मैले यो रमाइलो रमाइलोमा यो चाहे उचित थियो कि थिएन, मैले आज अलिकति थोरै कोट्याउन चाहेँ।
प्लिज गुरु भन्नुहोस्।
हामी भजन गाउन भनेर योभन्दा अघिल्लो साल 2081 सालको, अहिले त 82 साल भयो, 81 सालको जेठको 12 गते, मलाई मिति पनि याद छ, हामी हाम्रै धादिङको विशालटारमा भजन गाउन एउटा भजनको सुटिङ कार्यक्रम थियो। गुरुकुल प्रोडक्सनकै मिडियाबाट सुटिङ गर्ने घर दैलो अभियानको कार्यक्रम राखेका थियौँ। घर घरमा जाने, भजन गाएर त्यहाँको चाहिँ मान्छेलाई अलिकति भजनमा सिकाउने, अलि आकर्षण पार्ने भन्ने जुन लक्ष्य थियो।
ओके।
मलाई अहोरात्र खटेर लाग्नुहुन्थ्यो। उहाँको जन्म गोर्खा दार्चे, पछि उहाँको बसाइ गाईखुर, गोर्खा गाईखुरमा आएर भयो र पछि त अहिले चाँडी, अहिले हाल डुम्रे चोकमा उहाँको निवास छ। अब स्वर्गीय भनौँ, स्वर्गीय जगन प्रसाद पौडेलज्यू मेरो अत्यन्तै भजनको अभिभावक, सुरुवातदेखि अत्यन्तै साथ दिने मान्छे। भजन गाएकै ठाउँमा तपाईँको उहाँको हार्ट एट्याक भइदियो कि तपाईँको भजन गायौँ, भजनको सुटिङ, हजुर भजनको सुटिङ सक्यौँ र माथि भोजन बन्दै थियो, खाना सँगै बस्यौँ, खायौँ।
ओहो, दुःखद कुरा।
म चाहिँ खाना खाँदै थिएँ, उहाँले खाना खाएर के भन्नुभयो, त्यो त्यहाँ सकेपछि धादिङमा कार्यक्रममा जानुपर्ने थियो। गुरु जेठको महिना गर्मी छ, म अलिकति तल ओजेलमा शीतलमा बस्दै गर्छु, हजुर खाना खाएर झर्नु भन्नुभयो। र म खाना खाँदै थिएँ, उहाँ चाहिँ त्यो भर्याङबाट झर्दा झर्दै तल आएपछि उहाँलाई हार्ट एट्याकले हान्यो। उहाँ फेन्ट अवस्थामा हुनुभयो। म हतार हतार झरेँ, खाना पनि खाइसकेको थिएन, हात चुठेर नरमाइलो भयो, आँखाबाट आँसु रोकिएन हजुर।
उहाँप्रति शब्द सुमन हाम्रो तर्फबाट पनि
अनि उहाँलाई बोकेर हस्पिटल नजिकै थियो मलेखुमा लिएर आयौँ र उहाँको त त्यहीँ अन्धर डेथ भइसकेको रहेछ।
एकदमै दुःखद कुरा हो।
साह्रै दुःख भयो। उहाँको त्यो खैँचडीहरू पनि त्यत्तिकै थियो, उहाँको कपडा त्यत्तिकै। र मलाई अत्यन्तै नमजा लाग्छ, अत्यन्तै अहिले पनि साह्रै नमजा लाग्छ त्यो कुरो सम्झेँ भने कता कता यो जीवन केही नै छैन हजुर।
गुरु आफूलाई सम्हाल्नुहोस्,
मान्छेले धेरै अहङ्कार, घमण्ड, धन सम्पत्ति मेरो यति उति, म यस्तो उस्तो भन्छन्।
केही छैन मरेर लानु जीवनमा।
मलाई चाहिँ त्यो स्वयं आफैसित हिँडेको साथी सँगै एउटै बेडमा सेयर भएर हामी सुतिन्थ्यौँ, त्यति नजिकको साथी, उमेरमा उहाँ मेरो बुबाभन्दा पनि जेठो हो, तर हाम्रो यो भजनको लाइनले गरेर त्यति मित्रता थियो र उहाँको त्यसरी चाहिँ 81 वैकुण्ठवास भयो। भगवानको प्यारो हुनुभयो।
उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ।
मैले आज यहाँबाट उहाँलाई सम्झेँ, उहाँको वैकुण्ठवासको चिर शान्तिको कामना गर्दछु। र मलाई भजनमा धेरै साथ दिनुभएको छ। मैले सबैको नाम मैले मौखिक भन्न सक्दिनँ। मेरो भजन समूह विशेष गरी भद्रकाली खैँचडी भजन समूह धादिङ गजुरी 2 मेरो जन्म र गजुरी 2 मै हाम्रो संस्था छ भद्रकालीमा। हाम्रो चाहिँ गोपाल प्रसाद दनै त्यहाँको चाहिँ भजनको चाहिँ राम भजनको अध्यक्ष हुनुहुन्छ, त्यहाँ हामीले भजन चलाइरहन्छौँ।
फेरि एकचोटि हजुरको नम्बर पनि भनिदिनुहोस्, यानि कि हाम्रा भक्तजनहरूले कल गरेर तपाईँलाई बोलाउनुहुन्छ।
प्रभु अहिले म मलेखुमा भजन चलाइरहँदा पनि काठमाडौँदेखिको साथीहरू पनि जानुहुन्छ र भजनमा कुरिन्टारदेखिबाट आउनुहुन्छ। हाम्रो नवराज त्रिपाठी बुबा, विष्णु सिलवाल, केदार त्रिपाठी, रामचन्द्र त्रिपाठी लगायत मेरो भाइ निरु सिलवाल र नृत्यमा साथ दिने रुबिना राणा मगर र काठमाडौँको टिमबाट अप्सरा पौडेल, भरत कोइराला दाई, राजकुमार उप्रेती, नवराज उप्रेती, हरिवंश बिडारी लगायत मलेखुका केशवराज दनै, मलाई धेरै भजन सिकाउने, श्लोक सिकाउने चाहिँ केशवराज दनै गुरु हुनुहुन्छ। केशवराज दनै उहाँले श्लोक भन्नुहुन्थ्यो, मैले त्यो श्लोक सुनेर भजन बनाउँथेँ।
उहाँहरू सबैलाई नमन छ मेरो तर्फबाट पनि।
भजन नमन घनश्याम दनै, गोपाल प्रसाद दनै, रामकृष्ण सुयेल लगायत सम्पूर्ण मेरो होल टिम मैले यहाँबाट अहिले छुट्याइरह भए पनि पहिलो चरणमा मलेखु भद्रकाली भजन समूहले धेरै साथ दिएर यो यतिसम्म आइयो त। पछिल्लो चरणमा मुक्तेश्वर लोक खैँचडी भजन अहिले माछा पोखरीबाट भित्र टोखा 9 नम्बर वडा कार्यालयको आडमै त्यहाँ मुक्तेश्वर महादेव मन्दिर छ, भगवान महादेव विराजमान हुनुहुन्छ। त्यहाँ हामीले भजन चलाउँछौँ, सके दैनिक रूपमा चलाउँथ्यौँ। अहिले बाहिर कार्यक्रममा जाँदाखेरिमा हामी अब अहिले त्यति सधैँ दैनिक नभ्याउँदा पनि हामी त्यहाँ कार्यक्रम गरिरहन्छौँ। मुक्तेश्वर
तपाईँको बसाइ कता हुन्छ? यता काठमाडौँ हुन्छ कि धादिङमा धेरै हुन्छ?
हजुर, विशेष त मेरो बसाइ धादिङ नै हो, मलेखु नै हो। मलेखुमा अब व्यावसायिक हिसाबले त्यहाँ किराना पसल छ। मेरो बाबा मम्मीले त्यहाँ साथ चलाइरहनु भएको छ। मैले अरू समयमा भजन नहुँदा पसलमा बसेर साथ दिन्छु र मलाई जन्म दिने बा आमाप्रति त मैले मेरो भगवानै बा आमा हुन्। अब बा आमा बिना त यो धरतीमा हामी कसरी आयौँ र पहिलो भगवान् त बा आमा, पहिलो भगवान् मैले बा आमाप्रति चढाएँ, नमन गरेँ र साथ सहयोग छ प्रभु। अहिलेसम्म सबैले साथ दिनुहुन्छ। जहाँ पुग्दा पनि भजन गाउँदाखेरिमा युवक मान्छेले भजन गाउनु भएको छ, यो संस्कृति धर्म धान्नुपर्छ भन्नुहुन्छ। र पितृ उद्धार अखण्ड हरिकीर्तन हामीले यो पछि पनि गर्दैछौँ। मैले पनि सबै कुरा बुझ्दिनँ, जान्दिनँ, युवकै छु। जुन भक्तजनहरूले अवश्य पनि प्रतिक्रिया दिनुहुनेछ, सुझाव सल्लाह दिनुहुनेछ, अझै सुधारेर यो कलाकृतिलाई अझै पनि माथि लाने अडान कोसिस गर्नेछु।
ओके, हजुरको अन्तिममा नम्बर, फोन नम्बर कन्ट्याक्ट गर्नलाई भजनमा कसैले कुनै भक्तजनहरूले बोलाउनुहुन्छ भने।
हजुर, विशेष गरी हाम्रो खैँचडी भजनको लागि विशेष गरी यहाँहरूको कुनै शुभ कार्यमा हामीलाई सम्झिनुहुन्छ भने हाम्रो भजन समूहको सम्पर्क नम्बर 9849 66 19 12मा सम्पर्क गर्न सक्नुहुन्छ। 9849 66 19 12मा सिधै मेरो चाहिँ पर्सनल नम्बरमा सम्पर्क गरेर यहाँले कुनै कार्यक्रममा बोलाउन सक्नुहुनेछ। र आर्थिक रूपमा चाहिँ कति लिनुहुन्छ भनेर सोध्नुहुन्छ भने यहाँहरूको र हाम्रो कार्यक्रमकै बिचबिचमा समझदारीपूर्वक कार्यक्रम गरिनेछ। यति उति भन्ने छैन, काहीँ यसै पनि गाइन्छ, काहीँ दान पनि गरिन्छ।
ओके, गुरुलाई विशेष धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोताहरू, आदरणीय दर्शक महानुभावहरू र भक्तजनहरू, आज हामी निश्चल सिलवाल खैँजडी भजनका गुरुसँग विशेष कुराकानी कार्यक्रममा गऱ्यौँ र पक्कै पनि यो सबै कार्यक्रम हेरिसकेपछि तपाईँले फेसबुकमा, युट्युबमा र हाम्रो च्यानललाई राम्रोसँग सब्सक्राइब गरिदिनु होला र प्रतिक्रिया दिनुहोला कस्तो लाग्छ तपाईँको। र कतै तपाईँहरूले यस्ता खालका कार्यक्रम गर्दै हुनुहुन्छ, घरमा कुनै कुनै किसिमको पूजाहरू लगाउँदै हुनुहुन्छ भने पक्कै पनि गुरुलाई सम्झिनुहोला।
हजुर,
र गुरु तपाईँ आइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि तपाईँको यो अमूल्य समय हामीलाई दिनुभएकोमा विशेष धन्यवाद।
अत्यन्तै हजुर, अत्यन्तै अत्यन्तै खुसी छु, अत्यन्तै आभारी छु। र विशेष गरी सम्पूर्ण आजसम्म यो ठाउँमा पुर्याइदिनु हुने सम्पूर्ण दर्शक भगवानलाई सर्वप्रथम हार्दिक नमस्कार भन्दै मैले छुट्याएछु हाम्रो इन्द्रेणी कार्यक्रम कृष्ण कणेल मामा, जुन इन्द्रेणी कार्यक्रमको सञ्चालक आदरणीय कृष्ण कणेल मामाले पनि ठुलो भूमिका खेल्नु भएको छ यो भजन प्रवर्धन गर्न मलाई। र विशेष गरी भजन गायक मेरो अभिभावक पनि श्रीराम अधिकारी इन्द्रेणीका गायक पनि हुनुहुन्छ, पहिला भजन गायक पनि हो, अहिले पनि भजन गायक हो। उहाँप्रति पनि हार्दिक नमन व्यक्त गर्दछु। मैले छुटाएका सबै मलाई आजसम्म साथ दिनुहुने सबैजनाप्रति हार्दिक नमन व्यक्त गर्दै विशेष धन्यवाद।
कार्यक्रममा आइदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु।
राधे राधे। श्री दाता गणेश की जय, ब्रह्मा विष्णु महेश्वर की जय, आदिशक्ति भवानी की जय, गौ माता की जय, पृथ्वी माता की जय, सूर्य नारायण भगवान की जय, भगवान पशुपतिनाथ की जय, वैदिक सनातन हिन्दू धर्म की जय, समस्त प्राणी मात्रा की जय, नेपाल राष्ट्र की जय, समस्त भक्तजन की जय। नारायण हरि हरि राम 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 जय गुरु गणेश हो हे राम जय गुरु गणेश हो जय गुरु गणेश हरे राम जय गुरु गणेश हो शिरमाई बास गरिदेऊ न जय गुरु गणेश शिरमाई बास गरिदेऊ न